हे चिर्नु पनि जानेको छु, गेड्नु पनि जानेको छु। खैरे दादा म खैरे दादा फे मिलाएर।
हे, तिमीहरूले मलाई के सोचेको छस्? तिमीहरूको प्लान अब सबै चौपट भइसकेको छ। के तिमीहरूले मलाई सिधा मान्छे दिएर लुटेको? अब चाहिँ म तिमीहरूलाई छोड्दिनँ। कस्तो लाग्यो डाइरेक्टर साहब मेरो एक्टिङ? खै छोड भैया। हौ यो ठेडी खाँदा त एक्टिङ गर्नु यति मजा आउँदो रहेछ। तर मलाई के लाग्यो भने नि डाइरेक्टर साहब, म चाहिँ हिरोको रोल खेल्नु सक्दिनँ होला हौ।
किन?
भनेपछि तपाईँले हाम्रो कुरा सुन्नु भएन हजुर?
कुरा हौ मैले त केही सुनिनँ, कस्तो कुरा भन त भैया।
मा कुरा, मा कुरा, मा कुरा, मा कुरा, कुरा होइन, मा कुरा हजुर, मा कुरा।
अन्त हाम्रो डाइरेक्टर साहब कथा चाहिँ कति लेखिँदैछ आजकल?
कथा अहिलेसम्म 1.5 लाइन चाहिँ पुग्यो, 1.5 लाइन।
हौ भर्खर डेडलाइन, हौ कहिले सक्नुपर्ने हौ?
अझै यस्तो खानुपर्छ चान्नीकै।
कथा लेख्नु समय लाग्छ नि त हजुर, समय लाग्छ, सोच्न पर्यो, दिमाग खटाउन पर्यो, अब लाग्छ नि त, समय लाग्छ हजुर। त्यो हेरेर तपाईँ बुझ्नु हुँदैन, तपाईँले यस्तो काम के बुझ्नुहुन्छ, जसले गरेको भए।
भनेपछि कति यस्तो समय चाहिँ लाग्ने रहेछ अब चाहिँ?
समय त हेर्दै जाउँ, लेख्दै जान्छु भनौँला।
त्यसो हुन्छ कि मैले अब म चाहिँ अब बुढो भएँ, अब म चाहिँ हिरो नखेल्नु पर्यो, किन हिरो खेल्दिनँ भन्दा चाहिँ अब मैले बहुत पैसा लगानी गरेको छु, अब म डुब्छु, बरु मेरो नजरमा एउटा राम्रो हिरो छ हौ।
को छ त्यस्तो हिरो चाहिँ फेरि?
छ नि एउटा मजाको।
काजी हजुर, काजी त हुँदैन, काजी हुँदैन हजुर, सर सकलै छैन,
हो
त्यो अस्तिको मान्छे माथि
एक्टिङ त।
हो त्यो बिचमा नबोल न भैया, बिचमा नबोल। मसँग छ नि, मसँग यस्तो मजाको हौ ह्यान्डसममा ह्यान्डसम।
सलमान खान,
पड्किन्छ है भैया, पड्किन्छ। यहाँ म
राई तामाङ,
बोल्न भनेको यहाँ डाइरेक्टर साहब, अब यस्तो राम्रो मान्छे छ मसँग, हाइट मिलेको, डाइट ह्यान्डसम त्यस्तै, अब बडीहरू यो खाले
खाली
पड्किन्छ होला यो भैया। डाइरेक्टर साहब को छ भन्दाखेरि चाहिँ खैरे हो, खैरे।
खैरे,
कस्तो? खैरे।
ऊ त बहुत राम्रो एक्टिङ गर्छ उसले त।
खै
चिर्नु पनि जानेको छ, गेड्नु पनि जानेको छु। खैरे दादा म खैरे दादा भन्ने र भन्ने मान्छे होला नि त, होइन?
होइन, हुँदैन हजुर, उहाँ हुँदैन, एक्टिङ उहाँलाई आउँदैन हजुर, एक थोपा आउँदैन,
आउँदैन आउँदैन उसलाई आउँदैन अरे,
तपाईँले पनि हेर्नु भएको थियो क्या डाइरेक्टर साहब खैरेको?
होइन? उसले भनेको मलाई, भैयाले भनेको।
सबै भनिसकिस्। म जसरी पनि म काजी साजी जान्दिनँ भैया साया त बाठो न हो, म जसै गरेर पनि यो फिल्ममा म खैरेलाई खेलाउँछु खेलाउँछु। खैरे खेलेको पिक्चर चल्छ। खैरे भनेको सानो एक्टिङ गर्ने मान्छे हो, कसरी
हुँदै हुँदैन हजुर, हुँदै हुँदैन, खैरे हुँदै हुँदैन, एक्टिङ
हुँदैन अरे, हुँदैन अरे,
खेलाउनु पर्छ,
गर्नु सक्दैन
हुँदैन।
एकछिन पर्छ। साउनी, साउनी, एउटा मख ल्याउ त, यो खाइदियो खुवायो क्या, अलिक दिमाग खोलिन्छ कि।
खैरे, तर हुँदैन हजुर एक्टिङ।
उसलाई खेल्नु हुँदैन। बरु तपाईँ खेल्नुहोस् न, यस्तो राम्रो एक्टिङ छ।
त्यो त लक्ख जवान छ, शरीर पनि भएको अलिकति हजुर।
हो खानै मात्रै हौ, यो त ढोले पो भएछ त हौ।
अन्त हिरो चाहिँ तपाईँ नै खेल्नुहोस् न। अन्त
अरू कुरा म केही जान्दिनँ, अब पिक्चर चाहिँ खैरे खेल्छ, म जसरी पनि खैरेलाई खेलाउने, म खैरे ल्याउँछु ल्याउँछु, खैरे मानोस् नमानोस् म जान्दिनँ, खैरे चाहिँ मेरो पिक्चरमा खेल्नै पर्छ। म त सक्दिनँ, अब म कहाँ डुब्छु हौ म अम्मै।
अहिले तपाईँले निकै पैसा हाल्नु भएको छ हजुर, डुब्नुहुन्छ, त्यस्तो खेलाउनु हुँदैन, अलिक हुनु पऱ्यो नि त होइन हजुर।
कथाले तपाईँलाई मागेपछि चाहिँ कसरी उहाँ खेल्नुहुन्छ खैरे?
खैरे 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 खेल्छ खैरे, अम्मै खैरे भनेको सानो हो त्यो, हौ त्यसको एक्टिङ, त्यसको अनुहार अम्मै, म बुढो सक्दिनँ। अब म हुन्छ पैसा हाल्ने म हो नि त्यो, तपाईँ कथा लेख्नुहोस् न डाइरेक्टर साहब।
कथा त म लेखिहाल्छु नि।
शरीर र अनुहार मात्रै भएर हुँदैन हजुर, हुनु पऱ्यो नि त कला, कला भनेको त बुझ्नुहुन्छ नि हजुर।
त्यो खैरेकोमा कम्ती छ कला, आम्मा त्यसले त कला त देखाउँछ नि। ल अरू म केही जान्दिनँ। साउनी बिल ल्याउँदा कति भएछ आजको तिर्दिउँ अलिकति। साउनी हाम्रो साउनीको रक्सी मिठो।
हिरो त मैले तपाईँलाई नै देख्दैछु त, खैरे त हुँदैन भन्छ त।
हेम मिलाएर।
आमामामा ठिकै छ, 10,000 भएछ। यो आजको म दिँदै गर्छु। अन्त डाइरेक्टर कथा लेख्दा केही आएन भने खानुहोस् न, अब गरिदिन्छु, तर कथा चाहिँ राम्रो हुनुपर्छ है। ल यो साउनी, यो जान, यो बिल पनि लाँदा हुन्छ, यसको काम छैन यहाँ। ल ल जानुहोस् न, हाम्रो यहाँ अझै कथा छ नि। औ यता यता यहाँ अरू म केही जान्दिनँ, म खैरे लिएर आउँछु, जसरी पनि म खैरे लिएर आउँछु।
कता? यता।
खैरेलाई खेलाउनै पर्छ। भैया दुईजना यहीँ बस्दै गर्नु, म अहिले खैरेलाई लिएर आउँछु। खैरेलाई म ल्याउँछु ल्याउँछु, यहाँ फ्रेम मिलाउनु पर्छ खैरेलाई ल्याएर। ल ल
हुँदैन अरे, हुँदैन।
हुँदैन हजुर, हुँदैन।
खैरे खेलाउनु पर्छ। म जान्दछु, म खैरे जसरी पनि खेल्छ।
बस्नुहोस् न, दुःख गर्नु किन तपाईँ हिरो?
अहिले पड्किन्छ छ भैया, म डुब्नु,
होइन, डुब्दैन डुब्दैन।
म जसरी खैरा लिएर आउँछु आउँछु।
यस्तो डाइरेक्टर साहबले भनेपछि त कुरा बुझ्नु नि, दिमागमा के छ हजुर?
त ढोले बाटो नभए भैया पड्किन्छ, पुऱ्याइन्छ च्यादर पर। म ल डाइरेक्टर साहब लेख्दै गर्नु, म लिएर आउँछु, म जान भन्दैछु भैया पड्किन्छ चाहिँ, म लिएर आउँछु, खैरे आइहाल्छु।
अब जन्मिनु साथ तपाईँले कता जानुभएको हजुर? यताबाट फेरि मर्नुहुन्छ।
बुढो बुढोभन्दा त छिटो पुग्नु पऱ्यो नि त। म
खै साहबलाई पनि साह्रो पार्ने भयो।
हेर आफ्नै घरमा पनि चोर जस्तो कुद्नु परिरहेछ। अन्त धन्न प्रड्युसर भरे बादमा साह्रो रहेछ। थेत्तेरिका बुढो आइपुगिसक्यो होला यति बेला। धन्न दुईवटा दैलो पनि।
खैरे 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 खैरे, हो हिरो बनाउँ भनेको कहाँ गयो खैरे खैरे? हो म पो कुदेर आएको त, तँ पो स्याहा स्याहा छस् त।
अँ
हो क्या हो त्यो? हो के
यो त जुस हौ, जुस।
हो, के को झुसो खैरे?
यो केराको बुङ्गाको।
केराको बुङ्गाको?
अँ
हो कस्तो कस्तो केरा हो त्यो? अम्मामा बुङ्गा त्यत्रो हुने।
यो बनकेरा हो।
लु लु हिँडिहाल त मसँग। लु कहाँ हो तँलाई यत्रो मैले लगानी गरेर एउटा हिरो बनाउँ भनेको।
कहाँ?
लु आइज हिँड त।
अँ म जाँदिनँ, म भ्याउँदिनँ, जाँदिनँ
हो किन चाहिँ भ्याउँदैन, किन चाहिँ के छ तेरो काम?
जाँदिनँ, म सुत्नु छ एकछिन, घत्तु भयो।
त सुत्तेरै बिताउने जिन्दगी। हिँडिया हिँडिया हिरो हुनुपर्छ।
म जान्न, जाँदिनँ म भन्छु, भ्याउँदिनँ।
हो के चाहिँ किन चाहिँ भ्याउँदैन, किन चाहिँ? हिँड्न हिँड।
म उता जानु छ इङ्ल्यान्ड एकछिन, भ्याउँदिनँ म, जाँदिनँ
हौ त खैरे आइज न, आइज, जानुपर्छ।
म जाँदिनँ, म जाँदिनँ भन्छु।
मैले लगानी गरेको छु यो तँलाई याद छ त? हो हेर त कस्तो छ।
लगानी गऱ्यो भने अन्त म खेल्दिनँ। म कहाँ हिरो खेल्ने मान्छे यहाँ?
अब त घाँसै काटेर बस्ने
म हिरो खेल्ने अनुहार छ मेरो? खेल्दिनँ म,
हो, किन चाहिँ खेल्दैन? अब म त तातिरहेको छु। लु लु
हुँदैन म तिमीहरू खेलाउ न अन्त।
खैरे जान्छ।
जान्न,
यत्रो फकाउँदा चाहिँ अहिले तँलाई म हिँड्न आइज आइज, बोकेर लान्छ नि तँलाई।
म जान्न।
आइज आइज बोकेर आइज आइज न,
कस्तो खालको रहेछ ऊ मान्छे त, म जान्न।
आइज न। खैरे हेर म गलेर हाँस्छु, म कहाँदेखि आएको कुद्दै कुद्दै तँलाई ल्याउनु।
त्योभन्दा बेसी म गलेको छु।
ए तँ चाहिँ के गरेर गल्छस् है?
सानो डिल यहाँभित्र सुतेको
जेलभित्र सुतेको यो ल्याउनु, यो सुटिङको लागि ल्याउनु यो।
को यो मेरो हुँदैन, यो उताबाट ल्याएको मैले आफ्नै हो कि यो?
खै आइज न आइज न, तँलाई हिरो लु विचार गर न त, हिरो आइज न आइज न आइज न।
हुँदैन हुँदैन भन्छु। गाउँभरि थाहा छ मान्छेहरू
औ केटा, बिहानै लडाइँ खेलेको
पिक्चर पिक्चर भनेपछि खेल्दिनँ भन्छु।
को बुढोको पिक्चरमा त्यो
ओ नि म खैरेलाई खेलाउँ भनेको कि यसलाई हेर्दा कस्तो हिरो जस्तो छ यहाँ
यसलाई खेलाउनु भनेको के को हुन्छ यो हिरो जस्तो?
छैन छैन,
किन छैन?
यो हिरो जस्तो मान्छे नै छैन, यो खेल्दैन खेल्दैन छैन, खेल्दिनँ भन्दैछ त किन चाहिँ जबरजस्ती गर्नु अन्त?
खेल्दिनँ।
अब तिमीले हिरोहरू देखेको छैनौ, छेउछाउतिरै हुन्छ उभिरहेको। यसो हेर्दाखेरि पनि हिरो जस्तो मान्छेहरू कहाँ यस्तो यो गान्धीजी जस्तो लुगै नलाएको मान्छेहरूलाई हिरो
काजी भन्नु खोजेको चाहिँ के हो, खेलाउन नि यस्तो दामी छ यार बडी,
छैन छैन,
छैन।
तेरो मनै छैन।
यो खेल्दिनँ भन्दैछ त हौ। यहाँ आउँछ एकछिन,
यहाँ भित्र फोक्सैबाट मन छैन भनिरहेछ।
फक्सैबाट मन छैन रे। यहाँ एकछिन हेर बुढो,
कस्तो मान्छे रहेछ हौ।
यहाँ आऊ त बुढो, यहाँ आऊ त। तिमीलाई मलाई हेर्दाखेरि यसो कतैबाट फिलिङहरू आएको छैन हिरो हिरो हुन्छ खालको, तिमीलाई आउँदैन त्यस्तो कुरा?
अब हिरोको त अनुहार हुनु पऱ्यो नि त, गतिलो अनुहारै छैन।
यो अनुहार त म मिलाइहाल्छु नि बुढो, अनुहार म मिलाइहाल्छु। कहाँ अम्बकहरू खाइरहेको हेर, त्यो खैरे मानेकै छैन हिरो हुनु, बुझ्यौ? अब त्यसलाई जबरजस्ती गरेर पनि हुँदैन। अब फिल्ममा हिरोलाई कहिले जबरजस्ती गर्छ? हेर त मेरो बुढो अलिकति यो टोपी खोल्छु, यो ज्याकेट पनि राख्छु हिरो भयो भने, यो यो जुङ्गामा यो सेतो लाउँछु, ए सेतो अरे कालो लाउँछु।
जति नै गरे अनुहार छैन, अनुहार गति परेकै छैन। हिरो त उयो बसिरहेको छ, खैरे यस्तो हुनुपर्छ हिरो भनेको त।
सबै मुभीतिर, सबै फिल्म सिनेमातिर काँचो अम्बक खाएर अड्किन्छ बिचमा। कुरा सुन न यहाँ, सुन।
कुरा
अब सबै फिल्ममा हिरोहरूको सबैको अनुहार कहाँ परेको हुन्छ त? अब त्यसो त फेरि मेरो नपरेको भन्ने पनि छैन है। फेरि म अघि बिहान अनुहार हेरेको कम्ती राम्रै देखेँ,
त्यो डाइरेक्टर यस्तो हो नि, फ्रेम मिलाएर हेर्दा पनि छैन
त्यो छैन भनेर हुँदैन नि बुढो, छैन भनेर ट्याक्कै हुँदैन। अब त्यसलाई जबरजस्ती घिसाएर लगेर खेलाउँछ हिरो?
है। कुरा चाहिँ गर्नुपर्छ है, खैरे खेलेको मुभी चाहिँ एकदम सुपरहिट हुन्छ। अब डाइलग कसो छ खैरे, चिर्नु पनि जानेको छु, गेर्नु पनि, त्यसले नै चल्छ।
मेरो सुनेकै छैन, सुन्छौ सुन्छौ?
अहिलेको साह्रै
म भन्दिनँ पनि अहिले त्यहाँनिर बरु हेर डाइरेक्टरलाई नि सुन न, सुन न यता सुन न, डाइरेक्टरलाई बरु कुरा मिलाइदेऊ हो। त्यहाँ स्क्रिप्ट सिस्क्रिप्ट त्यो अस्ति के लेखेर के भन्दै थियो उसले?
अब साह्रै साह्रै गऱ्यो भने चाहिँ अब खेलाउनु चाहिँ मेरै लगानी हो, खेलाउनु चाहिँ सक्छु। अब डाइरेक्टरले लेख्दै होला, अब एकपल्ट डाइरेक्टरसँग बात मारेर मेरो पनि अलिक इज्जतले बोल्नुपर्छ नि। त्यो त अलिक तेरो बोलीले गर्दाखेरि पनि नदिएको नि त, अलिकति डाइरेक्टर साहब अलिकति सानो भएर बोल्नु पऱ्यो नि त,
अब उसले जान्दैन हौ, म त उसले भन्दा राम्रो लेख्ने मान्छे हो, राम्रो डिरेक्सन के अरे तिमीले ल्याउँछौ त्यो कहाँबाट, त्यो धामी जस्तो मान्छे कपाल लामो भएको।
गर्न हो अन्त आफै। हौ त्यसले त्यो भैयाले भनेको सानो दाम त्यहाँ अस्ति त्यो कुन चाहिँ पिक्चर गरे भन्छ, त्यो कति करोड कमाएर, चाहिएको धनराशि त हो।
हेर मलाई एकताल मौका मात्रै दियोस् न, एकताल मौका मात्रै दियोस्, म सुपर हिट मात्रै होइन कि सुपर हिट अलिक बेसी।
खोइ खोइ हिरोको त कुम मिलेको हुनुपर्छ, खोइ मिलेको छ कुम।
कहाँ कुम हेरेर हुन्छ, एक्टिङ पो हेर्नुपर्छ त। बरु बुढो म जान्छु तल गएर चाहिँ बरु म एकताल कहाँनिर बसेको छ अरे,
त्यहाँनिर त्यो भैलो राखेको त्यसको त्यो रेस्टुरेन्ट छ नि त्यहाँ।
अब मलाई याद छ, त्यहाँनिर म जान्छु। गएर चाहिँ म मजाले अलिकति स्क्रिप्ट बरु सकेन भने बरु मै लेखिदिन्छु हौ।
फेरि ठुलो साह्रै ठुलो कुरा गर्नु चाहिँ ठिक होइन। अब सानो भएर जानु, म नखेल भनेको छुइनँ होइन, सानो अब विचार बोली सानो अलिकति नम्र नम्र विचार, नम्र विचारले गर बोलेर हात त्यस्तो अलिकति सर मेरो लेखिदिनु भयो, सर भन्नुपर्छ, अलि मान्छे सर्काउनुपर्छ, सर मेरो पनि लेखिदिनु भयो, म कस्तो एक्टिङ गरिरहेको छु, यस्तो भनेर सर्काउनु पऱ्यो नि त, उसलाई फेरेक्क बनाउनु पऱ्यो।
अब यत्रो ठुलो मान्छे बुढो मान्छे कसरी सानो हुनु? ए विचार हात जोडेर सर
अन्त बोली छ को यो मान्छे अरे अस्ति बोल्नेको हुन्छ नि त।
हेर त्यसो भने म अब जान्छु तल, तल गएर त्यो के अरे नम्र नम्र
नम्र, एकदम नम्र, ठुलो सोचौँ, नम्र हुनुपर्छ नि त आफू त।
नम्र भएर चाहिँ म भन्छु हिरो चाहिँ मलाई हुनु पऱ्यो। अब जति सक्दो तिमीले कोसिस गरिदेऊ न।
हिरो ल भनेपछि खैरे जाँदैन, खैरे भएको भए चाहिँ चल्थ्यो नि त।
त्यो खैरे त्यो उहाँ बसेर हेरेको हेर न, त्यो हिरो हुने जस्तो छ, घुँडाले माथि कुम छुइरहेको छ।
ल भनेपछि जानु तल, बाचात मार्नु, अब मान्यो भने मेरो त पैसा लगानी हो खेलमा त होइन, म तर जति सक्दो चाहिँ खैरलाई खेलाउनु नम्र।
नम्र भएर म गएर
ल ल जानु मजाले के भन्नु, त्यहाँ उयो नगर्नु नि त, डाइरेक्टरसँग अहिले म आउँछु, केही भएछ भने हो मलाई फोन सोन गर्नु, तर जति सक्दो गएर चाहिँ मजाले मिलाउनु।
ल खैरे म अब हिरो हुने भए म लागेँ तल डाइरेक्टरकोमा।
ए ल ल ल, बिस्तारो जाए, बाटो चिप्लो छ।
त्यो हिरो हुँदैन, त्यो चाहिँ गुन्डाको रोल पायो भने भन्नु त्यसलाई कि।
यसलाई त म त रिस उठिरहेको छ योसँग त नि।
ल बुढा ल म लागेँ।
ल ल यो खैरेको त के हेर्नु पर्ने, अनुहार पनि।
यो फेरि यो काजी जाने भएछ हौ।
के भयो होला आज?
टेन्सन भयो। बुढो हजुरले दल्यो होला खैरेलाई, चाल पायो भने त, चाल पायो भने त फेरि दुवै भाइलाई दल्छ होला। लेख्दै गर्छु, लेख्नु कि लेख्नु हजुर, लेख्नै त आउँदैन। हेत्तेरी अब खैरे दालाई माऱ्यो होला, दल्यो होला, सुरु भयो।
मरे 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 भैया।
के भयो हजुर? ए कति छ त हजुर?
कत्ला होइन त्यो मार
के चाहिँ भयो हजुर? यसरी हप्पेर आउनुभयो? बुढो हजुरले दल्यो कि क्या हो चाल पाएर दल्यो?
दलेन। काजी काजी आउँदैछ यहाँ।
खालि के गर्नु भन्दैछ हजुर?
यहाँ हिरो खेल्छ अरे। यतिको जमानामा त म यतिको डिल हाम त फालेको पनि थिइनँ।
दिलमा आम फाल्यो त कुन पिक्चरको हिरो खेल्छ अरे?
यो पिक्चरको हिरो खेल्छु भन्दै आएको छ ऊ तम्सेर।
कुन चाहिँ पिक्चर हो हजुर?
यो हाम्रो यो मायालु
तपाईँहरू चाहिँ कहिले ए
टोपी लगाएको
तेरि कहाँ आउँदैछ, खै कता आउँदैछ, कता हो यो हाट पनि। लु हजुर,
काजी। रोल क्यामेरा एक्सन फ्रेम मिलाएर क्यारेक्टरमा घुस घुस घुस।
हुन्छ। खै आएन त हजुर।
नमस्कार है डाइरेक्टर साहब। नमस्ते।
ए नमस्ते।
गले खै भैया छोड त, म बस, तपाईँ यहाँ बस्नुहोस् न। हजुर बस्नु। खै उठ त भैया, उठ्न त, कहाँ हेरेको आँखा तर्छ त यो।
अनि म उठ्नु हजुर?
उठ उठ छिटो उठ।
कहाँबाट डिस्टर्ब गर्नु आउँछ यो मान्छे? यो मान्छे को?
त्यत्रो अस्ति तपाईँलाई चिनेको थिएँ त हजुर काजी भनेर।
म भनेको चाहिँ यो गाउँको मानेको जानेको पोट फुलेको मान्छे काजी साहब। अनि हजुर म यहाँ आउनुको खास कारण चाहिँ के भन्दाखेरि चाहिँ म माथि बुढोसँग मजाले गफ भयो, कुरा फाइनल भयो, हिरो चाहिँ मै खेल्ने भए, त्यो खैरे नखेल्ने भएछ, के हो कता हो, हिरो चाहिँ म खेल्ने भएँ, लु म चाहिँ खेल्ने भएँ, लु मिलाइदियो।
अब बुढो हजुरले भनेर कहाँ हुन्छ हजुर? डाइरेक्टर साहब आउनु पऱ्यो नि त।
मैले भन्नु पऱ्यो त्यो
डाइरेक्टर साहबले
ए भनिदिनुहोस् न अन्त तपाईँले, लु म भयो त अन्त, लु
कुरा त मैले भन्नु भनेर पनि हुँदैन, यहाँ कथाले माग्नु पऱ्यो।
कथालाई मगाउनुहोस्।
माग्दैन, मिल्छ?
मिल्दैन हजुर।
मिल्दैन, मिल्दैन।
कहाँ मिल्दैन भनेर हुन्छ, म त अब त्यो मिलाउनु पऱ्यो नि त, क्यामेरा राखेर हातमा यस्तोमा कहाँ हुन्छ त।
हात तपाईँले भन्छ हुन्छ हजुर, तपाईँले भन्दा
तँ बाठो नहौ बेसी, तँ बेसी किन बाठो हुन्छस्? यहाँ हामी दुईजनाको बिचमा बातचित हुँदैछ।
खाम्बाको रोल दिन्छु, खेल्छौ?
खाम्बाको रोल चाहिँ के गर्नु?
त्यो पनि फ्रेम मिलाएर हजुर, फ्रेम मिलाएर।
खाम्बाको रोल चाहिँ त्यो के, म चाहिँ त्यो बत्ती बोकेर काँधमा त्यो तार बोकेर बस्ने रोल, त्यस्तो रोल होइन, हिरोको रोल। हिरो टक्क एकदमसँगले टक्कै
हुँदैन। हेर भाइ, तिमी हिरोमा सुहाउँदैन, सुहाउँदैन,
अरे
सुहाउने बनाउनु पऱ्यो नि त। म भन्दैछु त, टोपी पनि खोल्छु, म टोपी खोल्छु, यो उयोहरू मजाले यो ज्याकेट खोल्छु, कालो लाउँछु, जुङ्गामा कपालमा लाउँछु, अलिअलि चाहिँ फुलेको छ, त्यो लाउनु पनि पर्दैन खासमा भन्नुपर्दा।
अब तपाईँले भन्दा हुन्छ हजुर, उहाँ भनेको ठुलो डाइरेक्टर हो, 10 करोड नाफा हरेक फिल्ममा, 1 लाखको फिल्ममा।
हुँदैन।
10 करोड यसपालि 20 करोडको बनाइदिउँ न अन्त, मेरो जोस देख्नै भएको छैन।
तपाईँलाई फ्रेममा यति हो।
तँ बेसी नबोल।
अब मलाई प्रेसर पनि हुँदैछ, गरम पनि हुँदैछ यहाँ। तिमीहरू बाजी बस्ने, म यहाँ कथा लेख्छु, कथा कथा। मलाई डिस्टर्ब गर्नु हुँदैन, अलिक भित्रबाट माग्दैछ।
अब तपाईँको कता गयो हजुर? छ क्या हो? टोपी फेटा भएरै
डिस्टर्ब गर्नु भएन है। टोपी टोपी
बरु यो चस्मा पनि खोल्दा कस्तो देख्छ डाइरेक्ट साहब भोलि।
होइन, टोपी लगाउँदा त ठिकै देख्छ।
चस्मा ठिकै छ, टोपी एकदम ठिक छ।
ए टोपी देख्छ,
ल यो पनि लगाइदिए त, लगाइदियो नि यो पनि। लगाउनु जान्नु भएन, यसरी लगाउँदा पनि हुन्छ।
है, बेला बेला फुकालेर राख्थेँ,
यहाँ आइज त भैया, यहाँ आइज न। यहाँ
बेला बेला फुकालेर राख्थेँ।
के सोचेको छस् तिमीहरूले? यो के हो? यो डाइरेक्टर हो?
फ्रेम मिलाएर हजुर, फ्रेम मिलाएर एकछिन माऱ्यो नि मम्मी,
अहिले गएर म बुढालाई फोन गर्छु अन्त।
हुँदैन, त्यसो गर्नु हुँदैन काजी,
त्यसो गर्नु हुँदैन हजुर।
साला चोर्छ साला, खैरे भएर आफ्नै बुढालाई चोर्नु, यो पो छ त अलिक त। पर्खि म बुढालाई फोन गर्छु।
माऱ्यो नि म साह्रो त,
तिमीहरूको सबै अब पर्दा फ्लास हुन्छ, पर्दा फ्लास।
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन काजी।
त्यसो नगर्नुहोस् न हजुर।
यस्तो गर्नु हुँदैन। कुन चाहिँ फिल्म लेख्नु आँटेको छस् लु भन त तैँले?
चित्रकला हजुर, चित्रकला
कहाँबाट ल्याइस् यो, कहाँबाट ल्याइस्
यो उता दुम्सीको।
दुम्सीको
यो? बाठो हुन्छ साला, यही होला ए सिकाउने यही हो। नहिर्काउँ भन्छु, घरिघरि हात उठाइहाल्नु मनपर्छ। पर्खी म बुढालाई फोन गर्छु, पर्खी पर्खी, आउँदै पनि होला।
सास अरे क्या
अब हुन्छ तिमीहरूको।
म त भाग्छु।
यहीँ बस, यहीँ बस, कहाँ भाग्नु आँटेको, यहीँ बस।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। तँलाई त म फेरि पनि पो बजाउँछु अहिले।
गेटको चुकुल लगा त बुढो आउनु नपाओस्।
गेटको चुकुल यहाँ बस। हेलो बुढो, ए उठाएको छैन। हेलो बुढो, मैले सबै कुरा यहाँनिर फाइनल गरिसकिसकेँ।